तुम उपकार सुग्रीवै किन्हा, राम मिलाय राजपद दिन्हा। हे बजरङबली हनुमानजी, हजुरले कृपा गर्नुभयो र सुग्रीवलाई रामसँग मिलाउनु भयो। जब भगवान रामसँग सुग्रीवजी मिल्नुभयो, राम भगवानले कृपा गरेर किष्किन्धाको राजा बनाइदिनु भयो सुग्रीवजीलाई। बजरङ्गबली हनुमानजीकै कृपाको कारण सुग्रीव किष्किन्धाको राजा बने, राजपद सम्हाले, सुख वैभव ऐश्वर्य प्राप्त गरे। यस्ता कृपानिधान करुणानिधान भगवान हनुमानजीलाई बारम्बार वन्दना। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, गुरु यो दिनबाट सङ्कल्प लिन मिल्छ भन्नुभएको छ। मैले यसभन्दा अघिल्लो भिडियोमा आषाढ 16 गते मङ्गलबारका दिन भगवान हनुमानजीको व्रत लिनलाई र हनुमान चालिसा सङ्कल्प गर्नको लागि अत्यन्त अद्भुत दिन र उत्तम दिन रहेको छ भनेर भनेको थिएँ। त्यसै कारणले गर्दा उहाँले यो प्रश्न राख्नुभएको छ। यो असार महिनाको अत्यन्त र अद्भुत राम्रो दिन, त्यो पनि मङ्गलबार रहेको दिन हनुमानजीका साधकहरूको लागि, हनुमानजीको आराधना गर्नेहरू जति पनि हुनुहुन्छ, जति हनुमानजीका भक्तहरू हुनुहुन्छ, उहाँहरूको लागि आषाढ 16 गते मङ्गलबार एकदम राम्रो र अद्भुत दिन रहेको छ। किनकि यस दिन तपाईहरूले भगवान हनुमानजीको व्रत, साधना, जप, तप, पूजा पाठ, आराधना, जप, तप, ध्यान, हनुमान चालिसा पाठ, हनुमानजीको व्रत लिन पनि सक्नुहुन्छ। यो आषाढ 16 गते मङ्गलबारको दिनलाई ठुलो मङ्गलबार भनेर पनि भनिन्छ। त्यसै कारणले गर्दा यो आषाढ 16 गतेको मङ्गलबार तपाईहरूले भगवान हनुमानजीको एकदम आराधना, जप, तप, ध्यान गर्नुहोला। जस्तो तपाईँको मनोकामना छ, अति शीघ्र पुरा होस् भन्ने तपाईँको चाहना छ र तपाईँले भगवान हनुमानजीको 5 दिनको, 7 दिनको, 9 दिनको, 11 दिनको यदि तपाईँले व्रत बस्न सक्नुभएको छैन अथवा तपाईँलाई समय छैन भने पनि तपाईँले यो असार 16 गते मङ्गलबारको दिन तपाईँले एक दिन मात्रै पनि भगवानको दत्त चित्तसहित तपाईँले भगवानको व्रत सङ्कल्प लिएर गर्न पनि सक्नुहुन्छ, हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, भगवानको जप तप ध्यान आराधना गर्न सक्नुहुन्छ। अब यदि तपाईँले भगवान हनुमानजीको सङ्कल्प लिएर व्रत गर्न चाहनुहुन्छ अथवा हनुमान चालिसा सङ्कल्प लिएर पढ्न चाहनुहुन्छ भने पनि असार 16 गतेको मङ्गलबार एकदम अद्भुत दिन रहेको छ। तर तपाईँले व्रत लिँदाखेरि जस्तो असार 16 गते मङ्गलबारबाट तपाईँले व्रत लिनुभयो भने तपाईँले या त हनुमानजीको 3 दिन, या त हनुमानजीको व्रत तपाईँले 5 दिन, या त हनुमानजीको व्रत तपाईँले 7 दिन, या त हनुमानजीको व्रत तपाईँले 9 दिन, या त तपाईँले हनुमानजीको व्रत सङ्कल्प लिएर तपाईँले 11 दिनसम्मको गर्न सक्नुहुन्छ। अब कतिपयले हनुमानजीको व्रत लिनुभएको थियो अथवा सङ्कल्प लिएर हनुमान चालिसा पढ्नु भएको थियो, तर कुनै कारणवश तपाईँहरूले उद्यापन गर्न पाउनु भएको छैन, व्रतलाई समापन गर्न पाउनु भएको छैन भने पनि असार 16 गते मङ्गलबार चाहिँ एकदम राम्रो र अद्भुत दिन रहेको छ। त्यस दिन तपाईँहरूले आफ्नो व्रत समापन गर्न सक्नुहुन्छ, आफ्नो व्रतलाई उद्यापन गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, यो 16 गतेको मङ्गलबार चाहिँ ठुलो मङ्गलबार हो। यो असारमा जम्मा 3टा मङ्गलबार एकदम अद्भुत रहेको थियो, जुन चाहिँ भगवान हनुमानजीको आराधना गर्नका निमित्तको लागि थियो। 2 गते, 9 गते र 16 गतेको हो। 2 गतेको गइसकेको छ, 9 गतेको पनि गइसकेको छ। अब यही 16 गते मङ्गलबार चाहिँ तपाईँले भगवान हनुमानजीको एकदम दत्त चित्तसहित भगवान हनुमानजीलाई भक्तिभावका साथ तपाईँले भगवान हनुमानजीको आराधना गर्नुहोला। अब धेरै जसो विदेशमा हुने जति पनि भगवान हनुमानजीका साधकहरू हुनुहुन्छ, भगवान हनुमानजीका भक्तहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू काममा अति व्यस्त हुनुहुन्छ, तपाईँहरूको समय पनि मिल्दैन, समय जुटाउन पनि तपाईँहरूलाई गाह्रो भइरहेको छ भने तपाईँहरूले चाहिँ जहिले पनि ख्याल के गर्नु भने तपाईँहरूले जति सक्दो छोटो समयको व्रत लिन सक्नुहुन्छ। जस्तै 3 दिनको लिन सक्नुहुन्छ, 5 दिनको लिन सक्नुहुन्छ, 7 दिनको लिन सक्नुहुन्छ, 9 दिनको लिन सक्नुहुन्छ र 11 दिनको लिन सक्नुहुन्छ। तर तपाईँहरूको लागि 11 दिन भनेको पनि धेरै लामो समय हो, 9 दिन भनेको पनि धेरै लामो समय हो। जस्तो तपाईँहरूले 7 दिनको लिन सक्नुभयो अनि तपाईँहरूले 5 दिनको लिन सक्नुभयो। यदि 5 दिनको पनि तपाईँले भगवान हनुमानजीको व्रत लिनुभयो भने भगवान हनुमानजीको पञ्चमुखी अवतारलाई डेडिकेसन गर्दै भगवान हनुमानजीको पान दिने व्रत पनि तपाईहरूले गर्न सक्नुहुन्छ। दत्त चित्त भक्ति भाव समर्पण गर्दै भगवान हनुमानजीले तपाईहरूको हरेक मनोकांक्षा पूर्ण गर्नुहुन्छ। पञ्चमुखी हनुमानजीले तपाईहरूलाई सबैतिरबाट रक्षा गर्नुहुन्छ। त्यसै कारणले गर्दा जोसँग पर्याप्त समय छैन, जो काममा अति व्यस्त हुनुहुन्छ, त्यस्तो भक्तजनहरूले भगवान हनुमानजीको एकदम छोटो समयको व्रत लिने र हर्ष उल्लास उमङ्गका साथ भगवान हनुमानजीको व्रत उद्यापन गर्ने र व्रतको समापन गर्ने। अब कतिपय भक्तजनहरूले वर्षौँ वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्मको व्रत लिनुहुन्छ। तपाईहरूले व्रत लिनुहोस्, तर पनि भगवान हनुमानजीको व्रत गर्दाखेरि भगवान हनुमानजी आफैमा पनि ब्रह्मचर्य अनि भगवान हनुमानजी एकदम सात्विक। तपाईहरूले व्रत गर्दाखेरि यो धेरै समयको व्रत लिनुभन्दा छोटो छोटो समयको व्रत लिनुहोस् अनि उमङ्गका साथ, हर्षका साथ व्रतको उद्यापन गर्नुहोस्, समापन गर्नुहोस्। किनकि कतिपयले भगवानको व्रत लिनुहुन्छ, 2 वर्ष 3 वर्ष पुरै व्रतलाई लम्ब्याउनुहुन्छ, किनकि यो हाम्रो विकारै विकारले भरिएको देह हो। त्यसै कारणले गर्दा भगवानको व्रत लिँदाखेरि तपाईहरूले छोटो समयको व्रत लिने, भगवानको एकदम आराधना गर्ने र आफ्नो मनोकांक्षा सहितको व्रतलाई समयमै तपाईहरूले चाहिँ उद्यापन गर्ने र व्रतलाई समापन गर्ने। व्रतलाई पनि धेरै लम्ब्याउनु पनि राम्रो होइन, उचित मानिँदैन। व्रत गर्दै गइसकेपछि व्रतको व्रत सकिएपछि उद्यापन गरिसक्नुपर्छ, व्रतको समापन गरिसक्नुपर्छ। अथवा गुरुहरू लगाएर गर्नुहोस् अथवा चाहिँ आफ्नो हिसाबले गुरुहरूसँग सल्लाह परामर्श लिएर गर्नुहोस्। तर व्रतलाई धेरै लम्ब्याउने, 2-3 वर्षसम्म लम्ब्याउने अनि व्रतको साङ्गता पनि नगर्ने, व्रतको उद्यापन पनि नगर्ने। किनकि तपाईँले धेरै लामो समयको व्रत लिनुभयो 2-3 वर्षको। अब यो 2-3 वर्षभित्रमा मान्छेको जीवनमा उतार चढाव धेरै आउँछन्, जे पनि हुनसक्छ। त्यस्तो काल परिखण्डमा परियो भने अनि त्यो व्रत त्यत्तिकैको त्यत्तिकै रहन्छ, त्यो व्रतको कुनै फलिफाप पनि हुँदैन र उल्टा तपाईँलाई त्यो व्रतको दोष लाग्छ। त्यही भएर व्रत छोटो समयको गर्ने, भगवानमा डेडिकेसन भएर गर्ने, भगवानमा समर्पण भएर गर्ने र समयमै व्रतको उद्यापन गर्ने, व्रतलाई समापन गर्ने। त्यसो गर्नुभयो भने तपाईँले गरेको व्रतले तपाईँलाई फलिफाप दिन्छ र तपाईँको व्रतले पूर्णता पाउँछ र तपाईँले गरेको व्रतले तपाईँलाई उपयुक्त फल दिन्छ। भगवानको असीम कृपा तपाईँलाई प्राप्त हुन्छ। भगवान हनुमानजीको तपाईँमा कृपा वर्षिरहन्छ। जो जहाँ जस्तो जुन परिस्थितिमा हुनुहुन्छ, असार 16 गते मङ्गलबार भगवान हनुमानजीको आराधना, जप, तप, ध्यान, हनुमान चालिसा पाठ, सङ्कट मोचन हनुमान अष्टक पाठ गर्न नबिर्सनुहोला। यो असार 16 गतेको मङ्गलबार एकदम मङ्गल प्रदायक दिन रहेको छ। भगवान हनुमानजीको आराधना गर्नका निमित्त, भगवान हनुमानजीको पूजा पाठ, जप तप आराधना गर्नका निमित्त यो मङ्गलबार ठुलो मङ्गलबार हो, एकदम राम्रो रहेको छ। सबैले भगवान हनुमानजीको आराधना गर्नुहोला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।